छ नि। आजको दिनमा बताइदिनुहोस्, तपाईँले मलाई किन एयरपोर्टमा लखेट्नुभयो भैँसी? यसरी आइ गर्न पाउनुहुन्न तपाईँले। आज स्पष्ट बताइदिनुहोस्, जनता जान्न चाहन्छ तपाईँले ऋषि धमलालाई किन लखेट्नुभयो एयरपोर्टमा? होइन, के भएको यो ऋषि धमला भनिसकेपछि मान्छे मात्र होइन, गाई भैँसी पनि वाक्क हुन थालेछन्। अब प्रश्न यो छ, भैँसीले ऋषि धमलालाई नि किन लखटे त? अब यसका विभिन्न अनुसन्धान गर्दाखेरि चाहिँ तथ्यहरू फेला परेको छ। एउटा के हुन सक्छ भन्दाखेरि, होइन, यी नेताहरू भन्दाखेरि हामी के कमी छौँ, हामी भैँसी रागोहरू, हामी पशुहरू। कुनै बेला यी भैँसीका पुर्खाहरूको चाहिँ दुध ऋषि धमलाले खाथे होला, पैसा तिरेका थिएनन् होला, अथवा दुध मात्रै चाहिँ खाने घाँसै नदिने गरेका थिए कि। कुन देशको अन्तर्राष्ट्रिय विमानस्थलमा भैँसी चर्छ? नेपालको। ल हेर्नुहोस् त कति आनन्द। अब चाहिँ विदेशीहरूले पनि बफालो अन एयरपोर्ट, पोखरामा त झ्याम खाइसकेका छन्। त्यो पनि त रिस उठ्या हुनसक्छ भैँसीहरूलाई, त्यहाँ पनि भ्रष्टाचार भएको हुनसक्छ। मान्छेहरू त बोलेनन् बोलेनन्, ए पत्रकार तिमी त कमसेकम यहाँ भ्रष्टाचार भएको कुरा बोल भनेर भैँसीले ऋषि धमलालाई लखटेको पनि हुनसक्छ। होइन, के भएको यो ऋषि धमला भनिसकेपछि मान्छे मात्र होइन, गाई भैँसी पनि वाक्क हुन थालेछन्। ल हेर्नुहोस् त एयरपोर्टमा लखटेका। होइन, यी ऋषि धमला पनि बाठो भएर त्यो एयरपोर्टमा जाने हो। नेपालको एयरपोर्टमा चाहिँ प्लेन चाहिँ उड्छ, प्लेन गुड्छ, भैँसी चर्ने ठाउँ होइन। एयरपोर्टमा गएर चाहिँ के न के हेर्नुहोस् गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको स्थिति भनिसकेपछि त्यहाँका स्थानीय भैँसीहरूलाई स्थानीय एयरपोर्टको चाहिँ विरोध गरिसकेपछि रिस उठ्छ कि उठ्दैन? रिस उठेपछि लखट्छन् कि लखट्दैनन्? अब प्रश्न यो छ, भैँसीले ऋषि धमलालाई नि किन लखटे त? अब यसका विभिन्न अनुसन्धान गर्दाखेरि चाहिँ तथ्यहरू फेला परेको छ। एउटा के हुन सक्छ भन्दाखेरि, होइन, यी नेताहरू भन्दाखेरि हामी के कमी छौँ, हामी भैँसी रागोहरू, हामी पशुहरू। नेताको मात्रै इन्टरभ्यू लिने, हामी भैँसीहरूको चाहिँ लिनु पर्दैन। जहिले आछ नेताको इन्टरभ्यू ल्याछ, जहिले आछ अर्काको इन्टरभ्यू ल्याछ, हाम्रो इज्जत छैन हामी भैँसीहरूको। अनि रिसाए लखटे। प्रेम आलेले भनेको ठिकै हो कि नेपालमा एयरपोर्ट बन्छन् अन्तर्राष्ट्रिय के को लागि भन्दाखेरि त्यही भैँसी चराउन।
पोखराको त ट्रेलर मात्रै हो, फिल्म हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरन भएको छ।
तर यसले चाहिँ यो दुनियाँमा, विश्वमा नेपाललाई चिनाउने काम पनि गरेको छ। कुन देशको अन्तर्राष्ट्रिय विमानस्थलमा भैँसी चर्छ? नेपालको। ल हेर्नुहोस् त कति आनन्द। अब चाहिँ विदेशीहरूले पनि बफालो अन एयरपोर्ट, ल हेर्नुहोस् त। अनि अर्को के हुनसक्छ भन्दाखेरि चाहिँ भैँसीहरू एयरपोर्टमै गएका, अब रोजगारीको अवस्था ठिक छैन, खानपानको अवस्था पनि ठिक छैन, मालिकहरू बेरोजगार छन्, मालिकहरू उडेर चाहिँ गइसके विदेश, दुबई, कतार, मलेसिया, साउदी। अब हामी भैँसी पनि अब किन यहाँ बस्ने, बरु साउदीतिरै गयो भने राम्रो खानपान पाइन्छ, राम्रो दुध दिन कमसेकम पाइन्छ भन्ने सोचाइ राखेर प्लेनको पर्खाइमा एयरपोर्टमा गएको हुन पनि सक्छ। र मान्छेलाई देखिसकेपछि ए हामी चढ्ने एरोप्लेनमा यिनीहरू चढ्न आउने भनेर यो पत्रकारले लखटेको हुनसक्छ। एउटा अर्को के हुनसक्छ भन्दाखेरि यी भैँसीका नातापाता त हुन्छन् नि त। जस्तै अब ऋषि धमलाको गाउँ धादिङतिर कुनै बेला यी भैँसीका पुर्खाहरूको चाहिँ दुध ऋषि धमलाले खाथे होला, पैसा तिरेका थिएनन् होला, अथवा दुध मात्रै चाहिँ खाने घाँसै नदिने गरेका थिए कि। अब पत्रकारहरूलाई त्यस्तै गरेका छन् भन्ने सुनिन्छ नि त। भनिसकेपछि त घाँस नदिने दुध दुन मात्रै खोज्ने प्रवृत्ति त्यो सम्झेर भैँसीले लखटेका हुन् कि भन्नेतिर पनि हाम्रो ध्यान जानु आवश्यक छ। र अर्को कुरो, हाम्रो देश कृषि प्रधान हो, एयरपोर्ट प्रधान होइन। कृषि प्रधान देशमा भैँसी नचरेर के चर्छ? ऊँट चर्छ यहाँ।
कि डाइनोसर चर्छ? तर यसरी भैँसीले ऋषि धमलालाई लखेटिसकेपछि उहाँले आफ्नै पेजबाट पनि हाल्नु भएको छ भैँसी आतङ्क भनेर। वास्तवमा यो भैँसी आतङ्क होइन, मान्छे आतङ्क हो। हाम्रो ठाउँमा भैँसी आएको होइन, भैँसीको ठाउँमा हामी गएको हो। कुनै पनि संरचनाहरू बनाउँदाखेरि त्यहाँको स्थानीय चाहिँ व्यक्तिहरूसँग, स्थानीय चाहिँ पशुपन्छीहरूसँग छलफल गर्नुपर्छ कि पर्दैन? यदि बेलामै त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि भैँसीहरूको एउटा चाहिँ सङ्गठनलाई सोधेर के छ यहाँ अवस्था, एयरपोर्ट बनाउन मिल्छ कि मिल्दैन भन्दाखेरि भने भए यो हाम्रो चरण क्षेत्र हो, त्यस कारणले यहाँ एयरपोर्ट नबनाउनु भनेर भैँसीहरूले सल्लाह दिन्थे, अलि अर्को ठाउँमा बनाउन सकिन्थ्यो कि। सल्लाह गर्नु छैन, एयरपोर्ट बनाएको छ, बसिया छ, जङ्गल मासिया छ, कहीँ एयरपोर्ट बनाउँछु भनेको छ होइन। अझै गर्दा गर्दै सिमरातिर पनि अन्तर्राष्ट्रिय विमानस्थल अरे, पोखरामा त झ्याम खाइसकेका छन्। त्यो पनि त रिस उठ्या हुनसक्छ भैँसीहरूलाई, त्यहाँ पनि भ्रष्टाचार भएको हुनसक्छ। मान्छेहरू त बोलेनन् बोलेनन्, ए पत्रकार तिमी त कमसेकम यहाँ भ्रष्टाचार भएको कुरा बोल भनेर भैँसीले ऋषि धमलालाई लखटेको पनि हुनसक्छ। अब कुन दिन स्टुडियोमा चाहिँ भैँसीका अध्यक्षको इन्टरभ्यू लिने बेला हुन्। छनी आजको दिनमा बताइदिनुहोस् तपाईँले मलाई किन एयरपोर्टमा लखेट्नुभयो भैँसी? यसरी आइ आइ गर्न पाउनुहुन्न तपाईँले, आज स्पष्ट बताइदिनुहोस्, जनता जान्न चाहन्छ तपाईँले ऋषि धमलालाई किन लखेट्नुभयो एयरपोर्टमा? यसरी अचम्म मानेर आइ आइ भनेर हुँदैन, तपाईँले चाहिँ सिधा सिधा बताउनुहोस्, तपाईँ सिधा सिधा बताउनुहोस्। अबदेखि तपाईँ अन्तर्राष्ट्रिय एयरपोर्टमा चर्न जानुहुन्छ कि जानुहुन्न? बिचरा उसले भाषा बुझ्यो पो जवाफ दिनु भनिसकेपछि यो पशुको अधिकारको बारेमा नसोचेर मान्छेले आफ्नो अधिकार मात्रै सोचेको हुनाले भैँसीहरू क्रुद्ध भएको पनि अवस्था छ। बिचरा भैँसीले चाहिँ सही किसिमको घाँस खान नपाएको पनि अवस्था छ। भनिसकेपछि घाँसको खोजीमा भौतारिँदै भौतारिँदै अन्तर्राष्ट्रिय एयरपोर्टमा पुगेर घाँस अझै दुबई, कतार, साउदी अथवा अमेरिकातिरै अस्ति भर्खरै डिबी चाहिँ को नतिजा आएको थियो, के थाहा भैँसीलाई डिबी पनि परेको थियो कि। त्यस कारणले गर्दा कुरा नबुझी बोल्नुहुन्न। ल धमलाज्यू, अब भैँसीले तपाईँलाई चाहिँ लखट्यो, तैपनि हिम्मतका साथ तपाईँ चाहिँ नडराइकन भाग्नुभयो, यसको लागि चाहिँ तपाईँलाई बधाई पनि छ। र सम्पूर्ण महानुभावहरू, अब हामी एयरपोर्टमा चाहिँ केटाकेटीलाई भैँसी देखाउनु पऱ्यो भने गाई भैँसी कस्ता हुन्छन्, चर्ने ठाउँ के हो भन्यो भने अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ लानु पर्यो। कुरो यही हो। यति भन्दै आजको अपरेसन थिएटरबाट यो सन्तोष खनाल पनि बिदा माग्छ। लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you, धन्यवाद।